2082 साल भाद्र 23 र 24 गते जेन्जीले गरेको शान्तिपूर्ण आन्दोलन र तत्कालीन सरकारबाट भएको हिंसात्मक द्वन्द्वले देशमा अनेकौँ देशमा 76 जनाको मृत्यु भयो वा 76 जनाले शहादत प्राप्त गरे। भ्रष्टाचार मौलाएको, नातावाद र कृपावादले स्थान प्राप्त गरेको र देशका जनताहरूले अनेकौँ प्रकारका दुःख कष्ट झेल्दै गर्नु परेको परिस्थितिलाई आकलन गर्दै जेन्जीहरूले जुन विरोध गरेर लामो समयसम्म कुर्सी साटासाट गरेर सञ्चालन गर्दै गरेको राज्यको दोहनलाई समाप्त पार्ने उद्देश्यले गरेको जेन्जी आन्दोलनमा के भयो, जम्मा धनजन कति नोक्सान भए भन्ने कुरालाई मोटामोटी रूपमा यसका दोषी को हुन्, दोषीलाई कारवाही हुनुपर्छ भन्ने अवधारणा राखिसहित यो सवाईको रूपमा मैले उक्त दिनका घटनालाई यहाँ कवितात्मक वा सवाईका रूपमा राखेको छु। स्वीकार्नुहोस् र यसमा के भयो सुझाव पनि दिनुहोला। जेन्जी र आन्दोलन छ शीर्षक चाहिँ। 2082 तो भाद्र 23 गते, 2082 तो भाद्र 23 गते सोमबारको दिन थियो ठिक 1 बजे भ्रष्टाचार र सामाजिक सञ्चालनामा दिए देशैभरका जेन्जीहरू सडकमा थिए। शान्तिपूर्ण आन्दोलन देशैभर चल्यो, शान्तिपूर्ण आन्दोलन देशैभर चल्यो। उता भने सरकारको रबर गोली चल्यो। राजधानी सहरमा 21 जना ढले, अरू कति गोली खाँदै अस्पताल पुगे। गृहमन्त्री प्रधानमन्त्री सेना गुहारेर गृहमन्त्री प्रधानमन्त्री सेना गुहारेर राष्ट्रपति पौडेललाई भागे बुझाएर, गृहमन्त्री प्रधानमन्त्री सेना गुहारेर राजीनामा पौडेललाई भागे बुझाएर उता भने स्कुलका पोसाकमा आएका गोली लागि सडकमा थिए ढालिएका, उता भने स्कुलका पोसाकमा आएका गोली लागि सडकमा थिए ढालिएका, रगतको आक्रोशले लियो उग्र रूप, 24 भाद्र देशैभर थियो ताण्डव नृत्य। सिंहदरबार राष्ट्रपति सर्वोच्च तो पनि संसद भवन आगो लागि जल्यो जनधनी। सिंहदरबार राष्ट्रपति चल्यो सर्वोच्च तो पनि संसद भवन आगो लागि जल्यो दनदनी। नेताहरूका घर जले भन्छन् छानी छानी, कागजपत्र देशैभरका जली कागजपत्र देशैभरका जली खरानी। भन्सार जले नगर गाउँ पालिका ती जले भन्दै थिए आन्दोलनमा घुसपैठ गरे। जले भाट भटैनी लुटपाट भयो। सिंहदरबार संसद राष्ट्रपति भवन, सिंहदरबार र संसद राष्ट्रपति भवन तो सर्वोच्चमा भएका ती भ्रष्ट पायल भस्म भो। सिंहदरबार सांसद राष्ट्रपति भवन तो सर्वोच्चमा भएका ती भ्रष्ट फाइल भस्म भो। खोल्छु फाइल भन्दै थियौ के खोज्छौ अब लौ भन, आगो सल्काउने जेन्जी होइन तो को चिन। सिंहदरबार सांसद राष्ट्रपति भवन तो सर्वोच्चमा भएका ती भ्रष्ट फाइल नष्ट भो भस्म भो। खोल्छु फाइल भन्दै थियौ के खोज्छौ अब लौ भन, आगो सल्काउने जेन्जी होइन तो को चिन।
घुस पैठा गरी जेन्जीलाई दोषी बनाउने, आफू चोखो हुनलाई आफै फाइल जलाउने, भ्रष्ट नेता चिनी जेन्जी हाली समात ढिलो भो, गुली डन्डा नसम्झ है शहीदको रगत हो, रगत तो। घुस पैठा गरी जेन्जीलाई दोषी बनाउने, आफू चोखो हुनलाई आफै फाइल जलाउने, भ्रष्ट नेता चिनी जेन्जी हाली समात ढिलो भो, गुली डन्डा नसम्झ है शहीदको रगत हो। धन्यवाद।